यो चाहिँ धरानमा पाइने सबै होटलहरूमा पाइने जस खानेकुराहरू यहाँ पाइन्छ है वेलकम कटेजमा। र जम्मा 11, 10वटा टहराहरू रहेका छन्। यहाँले देखिरहनु भएको छ अत्यन्त पछिल्लो अवस्था।
हजुर,
हजुर,
अहिले पहिलाभन्दा चम्किरहेछ एकदम।
चम्किरहेछ टिलिक्कै है।
मेरो नामै जुनकेरी, चम्किछु म चाहिँ, तर अरू कस्टमर चम्किराख्नु भएको छ।
है भने चाहिँ कस्तो छ अहिले यो बाटोले गर्दा निकै सहज भयो कि के भयो दिदी?
यो बाटोले गर्दा सहज भइहाल्यो नि, अपाङ्गहरू आउनु सक्नुभयो, बुढाबुढीहरू आउनु सक्नुभयो।
हजुर, यो पनि भइदिए कति राम्रो हुन्थ्यो है,
अब यो नि बनिन्छ बनिन्छ भन्ने।
बनिन्छ है,
राम्रै छ।
पहिलाभन्दा राम्रै छ हो। अब यो के हो यो यस्तो यो?
छाली हौ।
ओहो ल, त्यो चाहिँ के गर्नु अब? त्यो चाहिँ दिपक सरलाई दिनु पर्ला
अब राख्ने। उहाँ खानुहुन्न, ग्यास्ट्रिक छ अरे।
है। भनेपछि अहिले पछिल्लो समय चाहिँ वेलकम कटेजको राम्रै छ नि त।
हजुर।
म दोस्रो टहरामा छु तल्लोपट्टिबाट, र अहिले यहाँ देखिरहनु भएको छ यहाँ चिया पाक्छ होइन।
यो टोयलेटको पछाडिपट्टि जुन त्यो ओसो एरिया हो, त्यो एरियामा भएको भए चाहिँ आउने जाने सबै छिर्थ्यो।
ए ओसो ओसो है।
तर यो पनि ठिकै छ। अब अलिक यसलाई व्यवस्थित गर्ने प्लान पनि छ भन्ने मैले सुने।
हजुर
अस्ति दत्त दाइले कुरा गर्दै हुनुहुन्थ्यो। त्यो भयो भने त अब अहिले त अब यहाँ माथि यो ढलाई भएपछि आउन जानलाई पनि सजिलो छ, अहिले त ठिकै छ।
यो त अब जुन बेला यहाँ आउनुभन्दा अगाडिको अवस्था हामीले हेरिरहेकै हो, अत्यन्तै अव्यवस्थित, फोहोर, अनि त्यही माथि तपाईँको उनीहरूको त्यो आफ्नो सुरक्षा पनि थिएन त्यहाँमाथि।
हजुर
जब यहाँ आएपछि चाहिँ यसो त्यो अवस्था हेर्दा यहाँ चाहिँ केही सुधार भएको र व्यवस्थित चाहिँ देखिन्छ। तर जुन किसिमले अब यहाँ मान्छेको आवागमन बढेको छ नि र जुन हिसाबले मान्छे यहाँ आउँछ नि, एक्सपेक्टेसन हुन्छ नि एउटा मान्छेको, त्यो अनुसारको लेभलमा चाहिँ यो पुगेको छैन।
हजुर हजुर
अलिकति यतापट्टि पनि अघि उहाँ विपिन सरले भनेको जस्तै यता पनि अनि बिचमा ठ्याक्कै हेर्दै हेर्दै आउने।
है
एउटा कुरा बिजनेसको नेचर नै त्यस्तो हो है। अब ग्राहकहरूको उनीहरू खुसी हुन्छ, उनीहरू जहाँ मनपर्छ त्यहीँ जान्छ। तर पनि यो विशेष जुन चाहिँ हाम्रो लोकेसन छ, लोकेसनमा चाहिँ अब अघि हाम्रो एकजना मेरो नम्बरले कुरा गर्नुभयो, सायद बाटो चाहिँ अब त्यहाँबाट सुरुवात नभएर बिचबाट भयो भने चाहिँ अब ग्राहकहरूले चाहिँ दाहिने बायाँ जहीँ जाने पनि यसो माइन्ड मेकअप गर्नु पाउँथ्यो होला जस्तो लाग्छ मलाई।
है सबैकोतिर है
ट्रस्टमा जति पनि 12-13वटा हाम्रो क्यान्टिनहरू छ होइन, त्यहाँनिर पहिले अलिकति सानसानो कम्प्लेनहरू त भइबस्छ, हुन त समस्या कहिले पनि समाधान कम्प्लिटली हुँदैन होइन। अलिकति ग्राहकहरूको चाहिँ उता फ्रन्टलाइनको दोकानहरू मात्रै बसिदिन्छन् अनि उतैकोले मात्रै तानिदिन्छन्।
है, त्यो कुरा तपाईँले सुन्नु भएको छ,
सुनेको छु र एकपल्ट मलाई पनि भनेको थिएँ, अनि मैले भने यसरी तपाईँहरू वाद विवाद नगर्नु होइन, सबैले बराबरी रेन्ट तिरेको छ, त्यो भानुचोकमा त्यो प्यासेन्जर तान्छ नि, त्यसो नगर्नुहोस् भनेर मैले एज अ अभियन्ता होइन, मेरो अधिकार त छैन, तर पनि त्यो भनेको त प्रशासनले गर्ने चिज हो होइन।
त्यसो नगरौँ।
म त एउटा सामाजिक रूपमा चाहिँ मैले सबैलाई बोल्नु पऱ्यो, सबैलाई मैले भने।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो श्रम संस्कृति पार्कको यो प्रवेश द्वारमा यता यो फ्लावर ब्रिज, र यो सँगै अब म ओह्रालो लिएर जाँदैछु आज। विशेष गरेर यहाँ पहाडी देखिरहनु भएको छ, पछिल्लो समय टेम्पो स्ट्यान्ड बनेको छ यो ठाउँ। हिजो यो ठाउँमा केही थिएन, यति धेरै पर्यटकहरूको आगमन हुन्छ। र यतातिर धेरै दिनपछि लिएर जाँदैछु यहाँहरूलाई। यो यतातिर चाहिँ यो श्रमदानसँगै मेयर कोषबाट यो वेलकम कटेज जाने बाटो बनेको हो। र यो वेलकम कटेज जाने बाटो हुँदै म यतातिर लिएर जाँदैछु। र वेलकम कटेजको पछिल्लो अवस्था के छ, कतिको भिडभाड हुन्छ भन्ने बारेमा धेरै भयो मैले जानकारी नदिएको। आज यतातिर हामी जाँदैछौँ र यो क्रममा यहाँलाई देखाउने छु यतातिर के रहेछ त भन्दाखेरि यो चाहिँ धरानमा पाइने सबै होटलहरूमा पाइने जस खानेकुराहरू यहाँ पाइन्छ है वेलकम कटेजमा। र जम्मा 11, 10वटा टहराहरू रहेका छन्। यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको छ यहाँ खाजा खानाका लागि होइन। र यो सँगै यो ठाउँमा यो यतिखेर फेरि पनि चहलपहल सुरु भएको छ। हाम्रो टिका दिदी नमस्कार, पैसा बोकेर निस्किँदै हुन्छ दिदी?
के छ दिदी अनि खबर आराम हुनुहुन्छ?
एकदम आरामै।
कस्तो छ दिदी अहिले वेलकम कटेजको पछिल्लो अवस्था?
हजुर,
हजुर,
अहिले पहिलाको भन्दा चम्किरहेछ एकदम।
चम्किरहेछ टिलिक्कै है।
मेरो नामै जुनकेरी, चम्किछु म चाहिँ, तर अरू कस्टमर चम्किराख्नु भएको छ।
है भनेपछि कस्तो छ अहिले यो बाटोले गर्दा निकै सहज भयो कि के भयो दिदी?
यो बाटोले गर्दा सहज भइहाल्यो नि, अपाङ्गहरू आउनु सक्नुभयो, बुढाबुढीहरू आउनु सक्नुभयो।
यो पनि भइदिए कति राम्रो हुन्थ्यो है,
अब यो पनि बनिन्छ भन्ने कुरा गर्नुभएको छ।
बनिन्छ है। पहिला गत वर्षको तुलनामा अहिले निकै राम्रो छ चहलपहल
एकदम एकदम राम्रो। पहिलाको भन्दा त यहाँ त अहिले त 100% नै राम्रो छ, राम्रै छ।
है, जस राम्रो भएको छ।
कस्टमर आइराख्नु भएको छ, पर्यटनहरू आइराख्नु भएको छ। हजुर,
पहिला माथि रहँदा र अहिले चाहिँ यतिखेर चाहिँ के फरक छ
कति फरक छ नि, 100% नै फरक छ भन्दैछु त मैले।
है?
पहिलाको र अहिले त, पहिला त अब त्यति थिएन नि त, अहिले त एकदम मान्छेहरू पर्यटनहरू आइराख्नु भएको छ, सबै कस्टमरहरू च्याप्ती भरिराखेको छ होइन।
हजुर हजुर
जस कहिले त ठाउँ पनि पुग्दैन, यतिको भएकै भन्नुपर्छ, चित्त बुझाउनु पर्छ।
है। जम्मा कतिवटा हो?
अब अगाडि 9वटा 11 टहरामा अब अगाडि भरिसकेपछि चाहिँ यता पनि अलिअलि पोखिन्छ अरू बेला पनि, र शनिबार चाहिँ हुन्छ।
10वटा 11वटा है। तर यो चाहिँ अलिकति त्यस्तो हुँदो रहेछ है।
हजुर,
यो यस्तो यो टहराको चाहिँ रोटेसन गर्दा कस्तो होला है? तल्लोको माथिल्लोमा त्यही 3 महिनामा एकचोटि रोटेसन होइन है?
म त्यस्तो गरे त भगवान् म त यति खुसी हुन्थेँ होइन, किनभने अगाडि 3-3 महिना होइन, 3-3 महिना एक एक वर्षमा गर्दा नि हुन्छ, केही फरक पर्दैन।
त्यो 3 महिना चाहिँ सटर चेन्ज हुने क्या रोटेसन है।
हाम्रो नि पालो आउँछ, हाम्रो दिन आउँछ नि त, छिटो हुन्छ र पनि भारी बोक्दा बोक्दा हुन्छ होला नि।
अनि त्यो 3 महिना गर्दा छिटो हुन्छ नि त होइन? त्यो यहाँ त तल त कति नै लाग्दैन नि त है।
3-3 महिना झन् राम्रो हुन्थ्यो नि।
राम्रो हुन्थ्यो है।
हजुर, राम्रो हुन्थ्यो नि।
यो अहिले यो मेरो व्यक्तिगत कुरा है है।
हाम्रो पनि दिन खोलिन्थ्यो नि त होइन त। अब अगाडि भनेको त पानी पनि बिक्री भएर भाडा तिर्नु सक्छ नि त अगाडि त। अब हामी पछाडि त अब अगाडि बसेर पोखिएपछि मात्रै हाम्रो त आउने हो, र नि चित्त बुझाइरहेको छौँ हामीले।
भने चाहिँ अहिले कति भाडा तिर्नुहुन्छ दिदी यहाँले?
अहिले हामी 1600
सबैको एउटा इक्वेल छ होइन?
एउटै एउटै एउटै।
एउटै छ है। भनेपछि दिदी अहिले यो एक प्रकारले चाहिँ निकै राम्रो भएको छ यहाँलाई, खानेकुरा सबै पाइन्छ होइन?
हजुर हजुर हजुर, मेरोमा कटिसकेपछि चाहिँ नमिठो चाहिँ भन्ने अहिलेसम्म चाहिँ आउनु भएको छैन कस्टमरहरू, त्यसमा मलाई खुसी लाग्छ क्या।
यसको लागि चाहिँ विशेष गरेर हजुर
तर तपाईँको सिमाना काट्नु गाह्रो पर्दो रहेछ भनेर भन्नुहुन्छ होइन।
है, ओहो है, यहाँनिर यसरी होइन।
सिमाना चाहिँ ढुङ्गाले लगाएको छ होइन, यो ढुङ्गाको सिमाना कटेपछि चाहिँ सबैले राम्रै छ भनेर भन्नुहुन्छ, त्यसमा चाहिँ एकदम खुसी लाग्छ क्या मलाई।
हस्, thank you दिदी, धन्यवाद। हाम्रो टिका दिदी श्रमदान पनि सक्रिय, उहाँको चाहिँ यो कति नम्बर दिदी?
5 नम्बर हो, 5 नम्बर चाहिँ एकदम सानो छ है यहाँ।
5 नम्बरमा हुनुहुन्छ है, सानो रहेछ त्यहाँ है। यसरी गर्नुभएको छ। र यतातिर चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ, यतिखेर चिया खाँदै हुनुहुन्छ। यो वेलकम कटेजमा यसरी चाहिँ खाजा खाने ठाउँको रूपमा बनेको छ। म यहाँलाई आज वेलकम कटेजको पछिल्लो अवस्थाको बारेमा जानकारी दिइरहेको छु। भरिभराउ नै हुनुहुन्छ यतिखेर यहाँनिर चाहिँ ग्राहकहरू होइन। अनि यो चाहिँ हिजो चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ चिया खानका लागि अथवा यो समस्या नै हुने गर्थ्यो भने यसले निकै धेरै राम्रो काम गरेको छ वेलकम कटेजमा। अब नयाँ वर्षको उसमा त झन् धेरै होला। र म यतातिर छिर्छु, यहाँनिर चाहिँ एक ठाउँ देखाउँछु म यहाँभित्र। र हाम्रो दीपक सर पनि खाजा खान आउनु भएको छ। र यतातिर हाम्रो डम्बर सर हुनुहुन्छ। अनि हाम्रो विष्णु, के छ खबर? नमस्ते, कस्तो छ अहिले वेलकम कटेजको पछिल्लो अवस्था?
राम्रै छ।
पहिलाभन्दा राम्रै छ हो?
हजुर,
अब यो के हो यो यस्तो यो?
छाली हौ।
ओहो ल, त्यो चाहिँ के गर्नु अब? त्यो चाहिँ दीपक सरलाई दिनु पर्ला
अब राख्ने, उहाँ खानुहुन्न, ग्यास्ट्रिक छ अरे।
है। भनेपछि अहिले पछिल्लो समय चाहिँ वेलकम कटेजको राम्रै छ नि त।
हजुर।
म दोस्रो टहरामा छु तल्लोपट्टिबाट, र अहिले यहाँ देखिरहनु भएको छ, यहाँ चिया पाक्छ होइन। यतिखेर चाहिँ हाम्रो लाउरे मामाहरूको यो टिम, गोर्खा चौतारी टिम सधैँ सक्रिय हुनुहुन्छ धरान बनाउने अभियानमा। मामा सेवारो नमस्कार, पूर्णेन्द्र मामा हुनुहुन्छ।
सेवा हजुर,
मामा, यो श्रम संस्कृति पार्क आउँदाखेरि खाजा खाने यो ठाउँ, यस्तो ठाउँ हुँदा कति सहज भएको छ मामा
धेरै सहज हुन्छ, तर यसलाई अझै माथि अलिक सजिलो ठाउँतिर भइदिएको भए अझ राम्रो हुन्थ्यो।
है?
यहाँ त कति यहाँ घुम्न आउनेहरू लागि परी थाहा हुने मात्रै यता आइपुग्छन्, नत्र कतिलाई त थाहा पनि छैन, आउँदैन पनि, अलिकति अलग्गै भयो।
उही त्यहाँ नत्र भने बोर्ड लेखिदिनु पर्थ्यो है।
त्यहाँनिर बोर्ड अनि अलिकति टाढा त टाढा पनि भयो, जस्तै यो माथि तर अब ठाउँ भइदिएको भए यो टोयलेटको पछाडिपट्टि जुन त्यो ओसो एरिया हो, त्यो एरियामा भएको भए चाहिँ आउने जाने सबै छिर्थ्यो।
ए ओसो ओसो है।
तर यो पनि ठिकै छ। अब अलिक यसलाई व्यवस्थित गर्ने प्लान पनि छ भन्ने मैले सुनेँ।
हजुर
कति दत्त दाइले कुरा गर्दै हुनुहुन्थ्यो। त्यो भयो भने त अब अहिले त अब यहाँ माथि यो ढलाई भएपछि आउन जानलाई पनि सजिलो छ, अहिले त ठिकै छ।
है, भनेपछि यसलाई अझै व्यवस्थित गर्नुपर्ने देखिन्छ।
जरुर छ। अनि अलिकति साँघुरो देखियो। अनि यहाँ समस्या चाहिँ मैले के देखेँ भन्दाखेरि अब हामी जो सुरुदेखि आएर चिनेकोमा खान्छौँ ठिकै छ, तर नयाँ आउने ग्राहकहरू चाहिँ सुरुमै रहँदो रहेछ।
ए ए ए छेउको चाहिँ है।
यता छेउको चाहिँ हेरेको हेरेको बिचराहरू, त्यो पनि समस्या देखियो।
तपाईँ अब यहाँ चाहिँ हामी चिनेको भएकोले यहीँ आउँछौँ, तलै पुछारमै आइयो होइन।
हो हो हो,
लास्टको दोकान चाहिँ चल्दैन
त्यति नचल्दो रहेछ, बिचराहरू आइपुग्दैन। अनि चिनेकैहरू मात्रै आइपुग्छ यहाँ, म्याक्सिमम् चाहिँ उतैतिर अडिने देखियो।
है। के गर्नुपर्छ होला मामा यो यसलाई चाहिँ यसो गर्नको लागि चाहिँ?
अब यसमा ग्राहकलाई नै तानेर ल्याउने काम त भएन नै, तर यहाँ हो अब जुन यहाँ दर रेट राखिएको छ नि, त्यसमा चाहिँ अलिकति हेरफेर हुनु त छ होला, त्यो पक्कै पनि उताको धेरै यहाँको त रुमको हो, त्यसमा अलिकति हेरफेर गरिदिँदा राम्रो हुन्छ होला।
कहिलेकाहीँ झगडा परेको पनि देख्छौँ हामी है। ए यो रुमको होइन? हजुर हजुर। अर्को एउटा कुरा पनि आएको थियो नि मामा, 3-3 महिनामा चाहिँ एउटा रोटेसन गर्ने क्या, पुछारकोलाई सिरानमा पुऱ्याउने होइन, 3-3 महिना चाहिँ यसरी घुमाउने भन्ने खालको पनि कुरा आइरहेको छ।
हजुर, ए
त्यसो भने चाहिँ कस्तो हुन्थ्यो होला
त्यो गर्नु मिल्यो भने त अति नै राम्रो नि।
है?
तर उहाँहरू मान्नुहुन्छ कि मान्नुहुन्न अब त्यो घुमिराख्नुको लागि, त्यो त अति नै राम्रो।
हजुर हजुर, नत्र भने फर्स्टको लागि मात्रै हुने भएन।
हजुर, हो, अहिले चाहिँ मैले त्यो देखेँ। हामी अब यहाँ झन्डै अब वर्ष दिन हुन आँट्यो, अब यो प्रोजेक्टले गर्दाखेरि यहाँ लगातार आइरहेको होइन, धेरै जस्तो हेर्दाखेरि अलिकति यहाँ समस्या चाहिँ त्यो देखियो।
हजुर
बिचरा गरिराख्नु भएको छ र पनि उहाँहरूले।
है।
हजुर,
हस्, thank you मामा।
हजुर
दिपेन्द्र मामा नमस्कार।
हजुर नमस्कार।
मामा, यो कटेज भएर खाजा खाने ठाउँ भएपछि सजिलो कतिको अनुभूत गर्नुभएको छ? हिजो चाहिँ खोलाको बगरमै थिए यिनीहरू।
यो त अब जुन बेला यहाँ आउनुभन्दा अगाडिको अवस्था हामीले हेरिरहेकै हो, अत्यन्तै अव्यवस्थित, फोहोर, अनि त्यही माथि तपाईँको उहाँहरूको त्यो आफ्नो सुरक्षा पनि थिएन त्यहाँमाथि।
हजुर
जब यहाँ आएपछि चाहिँ यसो त्यो अवस्था हेर्दा यहाँ चाहिँ केही सुधार भएको र व्यवस्थित चाहिँ देखिन्छ। तर जुन किसिमले अब यहाँ मान्छेको आवागमन बढेको छ नि र जुन हिसाबले मान्छे यहाँ आउँछ नि, एक्सपेक्टेसन हुन्छ नि एउटा मान्छेको, त्यो अनुसारको लेभलमा चाहिँ यो पुगेको छैन।
हजुर हजुर, जस्तै
जस्तै तपाईँको यी अब यहीँ हेरौँ न, हामी बस्ने ठाउँ, हिँड्ने ठाउँ, सरसफाइको कुरो कमी कमजोरी छ होइन। त्यसले गर्दाखेरि अलिकति व्यवस्थित अब अलिकति यो ठाउँ पनि अहिलेको मान्छेको यहाँको आउने जुन फ्लो बढेको छ नि, त्यसको त्यो साइजसँग यो अलिक म्याच खाँदैन।
हजुर
यहाँ अलिकति मान्छे सबै आयो भने यहाँ बस्ने ठाउँ पनि पुग्दैन र मान्छेले चाहेको खानेकुरा पनि यहाँ हुँदैन।
पुग्दैन।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो मान्छेको यहाँ आउने जुन हाम्रो दर्शक पर्यटकहरूको भनौँ, उहाँहरूको साइजलाई मिल्ने गरी अब यसलाई चाहिँ सुधार गर्नुपर्छ।
अच्छा,
र सुधार गर्दाखेरि चाहिँ कस्तो भने यो बाटो चाहिँ यो इन्ट्रेन्स चाहिँ यहाँबाट चेन्ज गर्नुपर्छ। यसलाई चाहिँ घुमाएर यताबाट
ओहो, यताबाट सुरु, लास्टबाट।
कि त यो बिचबाट हुनुपर्छ।
ओहो
बिचबाट भयो भने त मान्छे त्यहाँबाट उभिएर हेर्छ नि कता जाने भनेर, होइन?
राम्रो आइडिया, इन्जिनियर भनेको इन्जिनियर हो।
त्यो चाहिँ भयो भने तपाईँको यहाँ सबैलाई फेयर हुन्छ।
हो,
बराबर हुन्छ।
उतादेखि सिधै नछिर्ने, ठिक
न त उतैबाट उतैतिर बसेर हुकअप गरिहाल्छ, यहाँ त हेरेको होइन।
हो, ठिक हो
तपाईँहरू सधैँ यहीँ आउनुहुन्छ किनभने चिनेको भएकोले होइन, नत्र त जहिले लापा पनि पर्छ क्या घरिघरि यहाँ होइन
हजुर, त्यही बाँच्छन् उहाँहरू।
हो।
है।
त्यसले गर्दा त्यो चाहिँ भइदियो भने मलाई लाग्छ यसलाई पनि सुधार गर्नु पर्यो र ग्राहकहरूको फ्लो सबैमा बराबरी गर्नलाई चाहिँ यताबाट बाटो घुमाएर सेन्टरबाट निकाल्नु पर्यो।
नमस्कार,
त्यो चाहिँ गरियो भने उहाँहरू सबैलाई चित्त पनि बुझ्छ र ग्राहकहरू पनि एकै ठाउँमा बस्नलाई बाध्य हुँदैन।
बस्नु सर, चिया खाइदियो,
ओहो
त्यो चाहिँ हो र म त्यसरी सुझाव दिन्छु।
है,
राम्रो आइडिया।
भने चाहिँ अत्यन्त राम्रो हाम्रो मामाले सुझाव दिनुभयो। अब यता हाम्रो कर्ण मामा पनि हुन्छ।
नमस्ते।
हजुर, यहाँ चाहिँ के भन्नुहुन्छ यो जुन वेलकम कटेजको बारेमा चाहिँ?
अघि उहाँले भनेको जस्तो ठ्याक्कै यतापट्टि पनि अलिकति यस्तो खालको वाल चाहिँ मजाले राखेर अनि दाहिने पनि बायाँ पनि हेर्दै हेर्दै आउने, बिचदेखि कुनमा बस्नु मनपर्छ त्यो खालको बनायो भने चाहिँ त्यति ऊ चाहिँ गुनासोहरू त आउँदैन होला।
हजुर,
अनि यता छेउकोले चाहिँ जहिले पनि अब यता आइपुग्दा ग्राहकै पाउँदैन।
ग्राहक नै नपाउने है।
त्यही भएर नै हामी प्रायः जस्तो चाहिँ यता हाम्रो यो
अरूको फुलफिलको लागि हामी यता आएको भनौँ न, सिधै कुरा।
चम्पन क्याब बहिनीकोमा हामी आउँछौँ, आएको नै त्यसले गर्दाखेरि।
हजुर,
हजुर, भनेपछि यो चाहिँ त्यसो गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई
हजुर, त्यस्तो अलिकति यतापट्टि पनि अघि उहाँ विपिन सरले भनेको जस्तै यता पनि अनि बिचमा ठ्याक्कै हेर्दै हेर्दै आउने
है।
त्यो खालको गऱ्यो भने चाहिँ गुनासो हुँदैन जस्तो लाग्यो।
हजुर, हस्। यता हाम्रो क्याप्टेन पूर्ण मामा पनि हुन्छ। मामा नमस्कार।
नमस्कार।
अब यो सोधिहालेँ मैले, यहाँ तपाईँको यो टिम यहाँ बस्नुहुन्छ है, तल्लोदेखि माथिल्लोमा बस्नुहुन्छ, माथितिर चाहिँ ग्राहकहरूको धेरै नै सङ्ख्या छ भन्ने कुरा गर्नुभयो।
हजुर,
अब यो टहरा कस्तो लाग्छ यहाँलाई, यो वेलकम कटेज चाहिँ?
सबभन्दा पहिला त के भने यो एउटा सबै टेम्पोररी बेसिसमा नै होला जस्तो लाग्छ अहिलेसम्म होइन, यो पर्मानेन्ट होइन।
हो हो,
त्यसले गर्दाखेरि अहिलेको यो समय अनि अहिलेको जुन वातावरण छ, अहिलेको जुन डेभलपिङ फेज छ, यो हेरेर अहिले यतिको यो राम्रो तरिकाले बनाएको हो पहिलाको हेरेर।
हजुर, खोलाको भन्दा जोखिम है।
खोलाको भन्दा जोखिमहरू त्यो हेरेर चाहिँ अहिले चाहिँ राम्रो तरिकाले पालिकाले चाहिँ यो हाम्रो के अरे मेट्रो सिटीले यो बन्दोबस्त मिलाएको हो, त्यो लाग्छ मलाई चाहिँ। हजुर, अब यहाँभन्दा त अब फर्दर डेभलपमेन्ट हुने कुरा त छँदैछ नि, अब थुप्रै कुराहरू छ यसमा, अब त्यसलाई बिस्तारै गर्दै जानुपर्छ।
हजुर हजुर, जस्तै अहिले जस्तै यहाँ हाम्रो मामाहरूले भन्नुभयो, जस्तै अब यो कहिलेकाहीँ चाहिँ यो टहरामा आउँदाखेरि कहिलेकाहीँ चाहिँ ग्राहक तानातान भइरहेको अवस्थाहरू पनि देख्छौँ होइन। हुन त अब उहाँहरूको बाध्यता होला होइन, तर यो अहिले चाहिँ यसलाई अझै व्यवस्थित बनाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ
मलाई चाहिँ अब त त्यो एउटा कुरा बिजनेसको नेचर नै त्यस्तो हो है। अब ग्राहकहरूको उनीहरू खुसी हुन्छ, उनीहरू जहाँ मनपर्छ त्यहीँ जान्छ। तर पनि यो विशेष जुन चाहिँ हाम्रो लोकेसन छ, लोकेसनमा चाहिँ अब अघि हाम्रो एकजना मेरो नम्बरले कुरा गर्नुभयो, सायद बाटो चाहिँ अब त्यहाँबाट सुरुवात नभएर बिचबाट भयो भने चाहिँ अब ग्राहकहरूले चाहिँ दाहिने बायाँ जहीँ जाने पनि यसो माइन्ड मेकअप गर्नु पाउँथ्यो होला जस्तो लाग्छ मलाई।
है सबैकोतिर है। यसो
त्यसले गर्दाखेरि बिचमा भएदेखि चाहिँ एउटा बिचमा चाहिँ ओपन प्लेस होइन, जहाँ चाहिँ गएर ग्राहकहरू त्यहाँ ल्यान्डिङ होस्, त्यहाँबाट चाहिँ कता जाने भनेर चाहिँ हेर्न पाओस् भन्ने।
हस्, thank you मामा। र यतिखेर पछिल्लो समय हाम्रो मेयरको अभियान, धरानको अभियानमा सक्रिय हाम्रो प्रसाद राई पनि यहाँ हामीसँग जोडिनु भएको छ। प्रसादजी नमस्कार।
नमस्ते दाजु, गुड इभिनिङ, सेवा सेवाहरू।
यो अहिले मामाहरूको सुन्नुभयो, यो वेलकम कटेजको बारेमा धेरै जानकार हुनुहुन्छ तपाईँ।
हजुर
यो वेलकम कटेज हिजो चाहिँ खोलामा हुँदा जोखिम त थियो, यहाँ त उहाँहरू अत्यन्त राम्रो पनि छ होइन, र यसलाई व्यवस्थित बनाउन के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई
हजुर, यो वेलकम ट्रस्टमा जति पनि 12-13वटा हाम्रो क्यान्टिनहरू छ होइन, त्यहाँनिर पहिला अलिकति सानो सानो कम्प्लेनहरू त भइबस्छ, हुन त समस्या कहिले पनि समाधान कम्प्लिटै हुँदैन होइन। अलिकति ग्राहकहरूको चाहिँ उता फ्रन्टलाइनको दोकानहरू मात्रै बसिदिन्छन् अनि उतैकोले मात्रै तानिदिन्छन्।
है? त्यो कुरा तपाईँले सुन्नु भएको छ,
सुनेको छु र एकपल्ट मलाई पनि भनेको थिएँ, अनि मैले भने यसै तपाईँहरू वाद विवाद नगर्नु होइन, सबैले बराबरी रेन्ट तिरेको छ, त्यो भानुचोकमा त्यो प्यासेन्जर तान्छ नि, त्यसो नगर्नुहोस् भनेर मैले एज अ अभियन्ता होइन, मेरो अधिकार त छैन, तर पनि त्यो भनेको त प्रशासनले गर्ने चिज हो होइन।
त्यसो नगरौँ।
म त एउटा सामाजिक रूपमा चाहिँ मैले सबैलाई बोल्नु पऱ्यो, सबैलाई मैले भने त्यसो तान्नु त नगर्नु, मिलेर बस्नु होइन। यो मेसेज मेयर साहबलाई पुग्यो भने तपाईँहरूलाई पनि अलिकति समस्या हुन्छ होइन। भोलि दिनमा यो पसलहरू पनि तपाईँहरूलाई फेरि 2-3 महिनामा सर्कुलेट हुनसक्छ, सबैले नै बिजनेस व्यापार गरेर खानुपर्छ, त्यसै तपाईँहरू एक आपसमा विवाद नगर्नुहोस् है भनेर चाहिँ मैले सम्झाएको छु होइन। अनि यो यसको चाहिँ यतातिर बढाउने कुरा पनि चलिरहेछ, अनि इन्ट्री चाहिँ उताबाट चाहिँ सेन्टर पोइन्टबाट गर्ने भनेर पनि प्लानिङ भइरहेछ।
ए प्लानिङ भएको छ है।
यो माथिको बन्द गरेर यताबाट चाहिँ भयो भने चाहिँ सबैलाई हाम्रो जति पनि ग्राहकहरूलाई चाहिँ बाँटेर बस्छन्, त्यो छ।
तपाईँले एउटा प्रस्ताव अगाडि सार्नु थियो, 3 महिना रोटेसनको कुरा पनि आएको थियो है।
होइन, अब त्यस्तो पनि हुनसक्छ नि त, मान्छेले अब उताकोमा चल्ने उताकोले बिगारेर राख्यो भने त्यसरी त्यो पनि हुनसक्छ नि त होइन। किन त मेयरहरू साम्पाङज्यूलाई भन्छु कि एउटा सैनिक लिडर संस्था र कुनै पनि आफ्नो संस्था र को हित र सोसाइटी हितको लागि तानाशाही पनि गर्नुपर्छ नि त होइन। अब त्यस्तो कुराहरू अब मिल्दैन भने कसरी मिलाउने, त्यो त रोटेट पनि गराउनु पऱ्यो नि त, नभए त्यतिमा रोटेट गरेर फेरि आफै दुखाउँछ, सामान भारी कुरा लिएर घुमिराख्नुपर्छ होइन। तर त्यो कुरा मैले उहाँलाई यस्तो पनि हुनसक्छ, त्यो नगर्नु, मिलेर बस्नुपर्छ भनेर मैले पनि त्यो कुरा पनि उहाँलाई सल्लाह सुझाव पनि दिएको छु।
भनेपछि यो एउटा व्यवस्थित बनाउने प्रयास भइरहेको छ।
व्यवस्थित। यो त स्टार्टिङ फेज हो नि, यो त अहिले नै हाम्रो क्याप्टन पूर्ण शाहले भन्नु नि त, यो टेम्परेरी हो नि त, यो त पर्मानेन्ट होइन।
हो।
यो भोलि दिनमा अलिकति यहाँ त वाल लगाएर हामीले यहाँनिर अलिकति बढाएर यहाँनिर के भन्छ चेयरहरू टेबलहरू पनि एड गर्न सकिन्छ होइन। र इन्ट्री पोइन्ट चाहिँ
दर्शक महानुभाव, हामी यो चाहिँ आज खास गरेर चाहिँ यो वेलकम कटेजको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ र अत्यन्त राम्रो पूर्व लाहुरे मामाहरूले चाहिँ सुझावहरू पनि दिनुभएको छ। वास्तवमै यतिखेर वेलकम कटेजमा राम्रै छ उपस्थिति र यो यतातिर मात्रै मासतिर जुन बाटो भएकोले पनि चाहिँ फर्स्टमा जुन कटेज आउँछ त्यहाँ मात्रै हुन्छ र यतातिर यो डबल डबल यसरी चाहिँ गएकोले पनि चाहिँ ग्राहक यता मासतिर मात्रै हुन्छ भन्ने कुराहरू पुछारको कटेजहरूबाट चाहिँ गुनासोभन्दा हामीले प्रत्यक्ष देखेका कुराहरू हौँ होइन। यसले गर्दाखेरि चाहिँ तपाईँको के गर्नुपर्छ भन्दा यो अहिले भर्खरै हाम्रो मामाहरूले भन्नुभएको कुरामा चाहिँ म अत्यन्त सहमत छु। र यो चाहिँ यो बाटो बनेपछि अहिले आउन जानको लागि त सहज छ, तर अलिकति यो हाम्रो पुनेन्द्र मामाले भन्नुहुन्छ अलिकति मासतिर भइदिएको भए भन्ने खालका कुराहरू पनि गर्नुभएको थियो होइन। र तर यो भन्दा पनि चाहिँ यो एउटा उपयुक्त ठाउँमा पनि छ, तर अब अहिले मान्छेको चाप, मान्छेको भिडसँगै चाहिँ अहिले वेलकम कटेजलाई अझ व्यवस्थित गर्नुपर्ने देखिन्छ। र यो आजको भिडियोमा जुन लाहुरे मामाहरूको सुझावप्रति चाहिँ म अत्यन्त सकारात्मक छु र धेरैले भन्नुभयो पनि भयो होइन, र मैले सुनेको पनि थिएँ ती 3 महिना सबै रोटेसन गर्दाखेरि पनि हुन्छ होला भन्ने खालका कुराहरू पनि छन्। तर त्यसो भन्दा पनि चाहिँ जो सेन्टरमा चाहिँ बाटो बनाएर मास्तिरपट्टि बाटो गऱ्यो भने चाहिँ त्यो चाहिँ अत्यन्त राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने 1 नम्बर 2 नम्बर कतै पनि गएन, ठ्याक्कै बिचबाट जहाँ खाली छ त्यहाँ चाहिँ उपभोक्ता ग्राहकहरू बस्नुहुन्छ र बस्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। हेर्नुहोस् त, यो घुम्न आउनेहरूको चाप सधैँ साँझ पख हुन्छ, झन् धेरैजनाको उपस्थिति छ। यसले गर्दाखेरि पनि चाहिँ यो अत्यन्त मुनासिब कुरा आएको छ। र आज यहाँहरूलाई मैले वेलकम कटेजको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। कस्तो लाग्यो यो बारेमा आफ्नो भनाइहरू लेखाउनुहोला भन्न चाहन्छु। र योसँग अहिले यतातिर यो वेलकम कटेज झर्ने यो बाटो यति राम्रो बनेपछिको कुरा हो। दर्शक महानुभाव, यो वेलकम कटेजको पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी दिँदै समयले नेटो काटिसकेको छ। यतिखेर साँझ पख छ, निकै धेरै मान्छेहरू घुम्न आउनु हुँदो रहेछ यहाँ, किनभने चाहिँ अहिले केटाकेटीहरूको पनि एक्जाम सकेपछिको छुट्टी छ र यो ठाउँ चाहिँ एउटा साँच्चै नमुना बनेको छ। यहाँदेखि एउटा चाहिँ पुलमा एउटा गाडी बिग्रियो कि जस्तो छ होइन, र चाहिँ यहाँनिर टेम्पो स्ट्यान्ड र योसँगै कति मान्छे आउँछन् भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। र राम्रो धरान उपमहानगरपालिकालाई फाइदा पुगेको छ यहाँको आर्थिक हिसाबमा पनि सपोर्ट राम्रो गोपाल सर फर्काँदै हुनुहुन्छ। र यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। वेलकम कटेजको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ, कस्तो लाग्यो यहाँलाई, र जुन समस्याका कुराहरू पनि चाहिँ राख्यौँ हामीले, ती समस्याहरूको बारेमा सबैसँग मैले त्यो हिसाबमा चाहिँ सोधिनँ, किनभने उहाँ जुन चाहिँ हाम्रो मामाहरू भनेको चाहिँ एउटा देश विदेश खाएर चाहिँ आफूहरूलाई राम्ररी अनुभव छ र नियमित रूपमा उहाँहरू ग्राहकहरू पनि हो त्यहाँको। त्यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त धेरै राम्रो कुराहरू गर्नुभयो र यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।